आज मेरो साथमा निकै चर्चा अनि परिचर्चा बटुल्न सफल हुनुहुन्छ, यहाँहरूको मनमुटु जित्न सफल हुने ती त्यस्ता गायक राजन गुरुङ मेरो साथमा। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। टुडे टिभी टुडेको यो भन्ज्याङ चौतारी लोकप्रिय कार्यक्रम हेरेर बस्नुहुने तमाम बुवा आमा, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, बुवा आमा, म राजन गुरुङको नमस्ते।
के छ यहाँको नयाँ नौलो हालखबर?
ठिकै छ।
ठिकै छ। गीत सङ्गीतकै यो क्षेत्रमा लागिरहनु भएको छ, अगाडि बढिरहनु भएको छ।
हजुर, अहिले यति बेला पनि म नयाँ गीतको तयारीमा छु। यो तिज लगतै दुईटा गीतहरू बजारमा ल्याउँदैछु।
अब कुराकानी गरौँ, यहाँको पहिलो गीत कुन थियो?
मेरो पहिलो गीत जसको लय शब्द दिपेन्द्र ठकुरी दिपक खड्काको पारी शीतल बनैमा पिरती लगाउने धोको रह्यो मनैमा मेरो पहिलो एल्बम थियो। त्यसपछि घान्द्रुङ गाउँको भोटे, बोली तोते तोते लेकालीको छोरो म त घान्द्रुङ गाउँको भोटे, र अहिले पछिल्लो समयमा मै जन्मेको घान्द्रुङको गाउँमा झल्को आउँछ र यिनी जुन ठाउँमा यहाँसम्म आइपुगेको छु।
कति सालदेखि चाहिँ यो गीत सङ्गीतको क्षेत्रमा राजन गुरुङको यात्रा रह्यो?
गीत सङ्गीतमा करिब करिब 13-14 वर्ष बितिसक्यो। मेरो पृष्ठभूमि कास्की घान्द्रुक, मेरो कर्मथलो चितवन नवलपरासी, जहाँ मेरा आदरणीय गुरुहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म सम्झन चाहन्छु। हरिप्रसाद नेउपाने, म स्कुल जीवनदेखि नै गाउँथेँ। स्कुल लगभग 5 कक्षादेखि मैले गीत गाउँथेँ। मलाई गीत गाउनको प्रेरणा उहाँ यति बेला हुनुहुन्न, ठाकुर प्रसाद जैसी हुनुहुन्थ्यो। उहाँको प्रेरणाले म चाहिँ एउटा गायन फिल्डमा प्रवेश गरेँ र पछिल्लो समयमा मलाई धेरै साथ हौसला हरिप्रसाद नेउपाने, जो कि अहिले पनि एउटा प्रतिष्ठान, एउटा कलाकारहरूको छाता सङ्गठन नेपाल दोहोरी गीत प्रतिष्ठानको चाहिँ संस्थापक केन्द्रीय सदस्य र अझै भन्नुपर्दा एउटा प्रतिष्ठानको चाहिँ विधान मसौदाको एक सदस्य हुनुहुन्छ हरिप्रसाद नेउपाने। उहाँकै साथ, माया, हौसलाले यहाँसम्म आइपुगेको छु।
कति जति गीत गाउनुभएछ?
लगभग एक दर्जन जति गीत गाइसकेको छु र अझै पनि सङ्घर्षित छु यही लोक क्षेत्रमा, अझै केही गर्छु भन्ने जमर्कोले अगाडि बढ्दैछु।
एक दर्जनभन्दा बढी गीतहरू गाइरहँदाखेरि विशेष गरी यहाँलाई एकदमै भित्री मनैदेखि चाहिँ मनपर्ने, जता जाँदा पनि गाउनै पर्ने, होइन, रमाउनै पर्ने गीत चाहिँ कुन हो?
अब मैले अहिलेसम्म गरेका गीतहरू सबै उति नै राम्रो लाग्छ। म आफूले गाएको गीतहरू, मैले धेरै गीतहरू टिपिकल गीत, अझै मलाई साथीहरूले तपाईँ टिपिकल गायक हुनुहुन्छ, टिपिकल गीत गाउने मान्छे गायक हुनुहुन्छ भन्नुहुन्छ साथीहरूले। प्रायः सबै गीतहरू टिपिकल छन्, जसको लय शब्द दिपक खड्काजी, तपाईँको दसैँ तिहार आए हाँसी हाँसी मनाउन निर्माया ऋण लाए दिन लाए, एकदमै टिपिकल गीत। र पछिल्लो समयमा अहिले आएर शिव हमाल, नेपाल राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल काठमाडौँ उपत्यका समन्वय समितिका अध्यक्ष पनि हुनुहुन्छ उहाँ। उहाँसँग काम गर्ने अवसर मिल्यो मलाई र पछिल्लो समयमा आकाशैमाथि जहाजै उड्यो असाध्यै मन पराइदिनु भएको छ। र मै जन्मेको घान्द्रुकको गाउँमा झल्को आउँछ र यिनी जुन ठाउँमा, यो गीत पनि मन पराइदिनु भएको छ। विशेष गरेर देश विदेशमा रहनुहुने घान्द्रुङकेहरूले चाहिँ बढी मन पराइदिनु भएको छ। एउटा सालैजो गीत यो गीत, धेरै गीतहरू, सबै गीतहरू राम्रो छन् मैले गाएका गीतहरू।
विशेष गरी आफ्नो जन्मभूमि, आफ्नो जन्म ठाउँ, गाउँहरूलाई होइन बिर्सिनु हुँदैन, भुल्नु हुँदैन।
हजुर
आफू जहाँ गए तापनि, कर्मथलो जहाँ बनाए तापनि हामीले जन्मभूमिलाई चाहिँ कहिले भुल्नु हुँदैन भन्ने हेतुको साथ यहाँले ती आफ्नो गाउँठाउँलाई पनि समावेश गरेर गीतहरू तयार पारिरहनु भएको छ, गाइरहनु भएको छ।
हजुर हजुर, यो आफ्नो गाउँ त सबैलाई प्यारो लाग्छ। मैले आजभन्दा 4-5 वर्ष अगाडि पनि मैले चाहिँ बोली तोते तोते लेकालीको छोरो म त घान्द्रुङ गाउँको भोटे, कहिले बेसी कहिलेको लेकतिर तिमी गाउँमा म हुन्छु एकतिर, बोली तोते तोते, जसको शब्द दिपक खड्काजीको रहेको थियो, लय मेरो आफ्नै। एउटा गाउँलाई चिनाउने र म यो गाउँको कर्मले कर्म गर्नलाई जहाँ कहीँ भए पनि आफ्नो गाउँ त्यति प्यारो हुन्छ र गाउँलाई चाहिँ अलिकति घान्द्रुक यसै पनि नेपालको एउटा पर्यटकीय क्षेत्रको रूपमा परिचित ठाउँ हो। फेरि पनि त्यसलाई त्यहाँ पनि एउटा चाहिँ कलाकार फलानु फलानु कलाकार जस्तो मैले मसँगै अहिले पनि गीत गाउनुहुन्छ मेरो प्यारो भाइ विमल परियार घान्द्रुकै। अहिले घान्द्रुकको कलाकार भनेपछि एक खालको चाहिँ गर्व, छुट्टै चाहिँ आनन्द आउँछ। र पछिल्लो समयमा जुन मैले गीत गरेँ मै जन्मेको घान्द्रुकको गाउँमा, र गाउँलाई अझै चिनाउने एउटा चाहिँ हेतुले आफू जन्मेको ठाउँ, आफू हुर्केको ठाउँ, आफू मेरो चाहिँ बुवाहरूले चाहिँ बाबुबाजेले चाहिँ गरेको चाहिँ खेलेको त्यो ठाउँ छुट्टै आनन्द। अझै पनि छिट्टै बजारमा एउटा घान्द्रुकको अहिले तपाईँको चाहिँ बाटो पुग्दैछ, हिजो बाटो थिएन, अहिले बाटो पुग्दैछ गाउँमा। त्यो बाटोको विषयवस्तुलाई जोडेर छिट्टै बजारमा अब विमल परियार भाइ र मेरो आवाजमा छिट्टै यहाँहरूमाझ ल्याउने कोसिस गरिरहेको छु।
अब यो भनिरहँदाखेरि स्टुडियोमा आज प्रत्यक्ष रूपमा स्वयं गायक नै उपस्थित भइरहँदाखेरि एक टुक्का यहाँको आवाजबाट, मुखारबिन्दुबाट कुन चाहिँ गीत सुनाउनुहुन्छ?
आकाशैमाथि धेरै गीतहरू मन पराइदिनु भएको छ। अहिले पछिल्लो समयको मेरो सालैजो, मेरो पहिलो सालैजो गीत एक टुक्का सुनाउन चाहन्छु। झरी है पर्यो पोखरा बजार सालैजो, घान्द्रो गाउँमा यो पर्यो, आ घान्द्रो गाउँमा यो पर्यो। पर्खेकी होली लेकाली मुलस्यो सालैजो, भेट्न जानी न्यु पर्यो। मै जन्मेको घान्द्रुको गाउँमा झल्को आउँछ रहे नि जुन ठाउँमा।
यी यस्ता किसिमका गीतहरू तयार पारेर गाइरहँदाखेरि साथीभाइहरूको त्यो गाउँठाउँको प्रतिक्रिया कस्तो आएको छ?
होइन, अब साथीभाइले धेरै नै माया गरिदिनु भएको छ। मैले जति पनि गीतहरू गरिरहेको छु र गाउँमा त झनै यसै पनि गाउँको चाहिँ एउटा सान, धेरैले चाहिँ तपाईँ नै हुनुहुन्छ गाउँको घान्द्रुकको सान, एउटा विमल परियार, राजन गुरुङ गाउँको एउटा सान हो। अझै यस्ता गीतहरू गाउँदै जानुहोस्। एक खालको चाहिँ हाम्रो चाहिँ बाजे बोजूहरू आफन्तहरूले एउटा एक खालको हौसला दिइरहनु भएको छ र निरन्तर रूपमा चाहिँ लागि पर्ने छु र आफ्नो गाउँको विषयवस्तुलाई जोडेर, देशको परिवेशलाई जोडेर मायाप्रीतिमा मात्रै सीमित नरहिकन अझै पनि यो क्षेत्रमा चाहिँ लागिरहेको छु र राम्रै हौसला पाइरहेको छु।
अब गीतहरू गाइरहनु भएको छ, विभिन्न साङ्गीतिक कार्यक्रमहरूमा विभिन्न ठाउँ गाउँहरूमा पनि पुग्नुहुन्छ, त्यतातिर पुग्दाखेरि चाहिँ कस्तो किसिमको प्रतिक्रिया आउँछ?
हजुर हजुर। अब प्रोग्रामहरूमा जाँदाखेरि असाध्यै माया, त्यो प्रत्यक्ष रूपमा चाहिँ दर्शक श्रोताहरूसँग चाहिँ प्रत्यक्ष रूपमा चाहिँ उहाँहरूसँग नाच्न गाउन पाउँदा त छुट्टै आनन्द पक्कै पनि भइ नै हाल्छ। एउटा चाहिँ सबैले सबै एउटा राम्रो हजुरको स्वर राम्रो छ, सबैको चाहिँ माया त्यो खालको पाइरहेको छु भनौँ। त्यो माया पाएर नै अझै पनि केही गर्नुपर्छ मैले यो क्षेत्रमा, गीत सङ्गीतमा अझै पनि मैले केही गर्नुपर्छ भन्ने एउटा थप एउटा इट्टा के भन्छ, एउटा इट्टा थपेको जस्तो मलाई महसुस र हौसला पाएको छु र अझै पनि केही गर्छु, राम्रो गर्छु भन्ने मलाई लागिरहेको छ।
जुन अहिले पछिल्लो समयमा जुन धेरै दर्शकहरूले, श्रोताहरूले मन पराइरहनु भएको छ, अझै पनि माया गरिरहनु भएको छ आकाशैमाथि, यो गीतको चर्चा धेरै रह्यो।
हजुर हजुर हजुर
सँगसँगै यो गीतले विभिन्न ठाउँमा चाहिँ ती अवार्डका कार्यक्रमहरूमा पनि नोमिनेसन परे।
हजुर हजुर। अहिले मैले फर्म भरेको हजुरको केही समय अगाडि इमेज अवार्डमा एउटा बेस्ट सिङ्गर र बेस्ट सङमा चाहिँ मैले त्यो विधामा चाहिँ मेरो नोमिनेसनमा परेको थियो र मलाई लाग्छ म बल्ल यो मेरो गीतहरू चाहिँ गीत नोमिनेसनमा परिसकेपछि बल्ल म एउटा राम्रो गायक रहेछु भन्ने मलाई लाग्यो। गीत राम्रो हो, गीत राम्रो राम्रो मेहनत गरेको थिएँ मैले सबै कुराहरूबाट, जस्तो म्युजिक भिडियोदेखि लिएर अब त्यही खालको चाहिँ नि आर्टिस्टहरू जुन गीतमा समावेश गरेको थिएँ मैले, चर्चित पार्वती राई बहिनी, त्यस्तै गरी बब्बु थापा, सबै कुराहरूमा चाहिँ मैले मेहनत गरेको थिएँ र मन पराइदिनु भयो, त्यस कारणले पनि मेरो गीत नोमिनेसनमा परेको जस्तो मलाई लाग्छ।
समावेश गर्नुभएको थियो। सँगसँगै अहिले जुन राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान उपत्यका समन्वय समितिले पनि अवार्डको कार्यक्रम आयोजना गर्यो, सम्पन्न नै भयो, भव्य सभ्य रूपमा सम्पन्न नै भयो।
हजुर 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 हजुर
त्यसभित्र पनि यहाँ पर्नु भएको थियो टप 5मा, तर अवार्ड चाहिँ हात पार्नु भएन।
हजुर हजुर
5 उत्कृष्टभित्र पर्नु भएको थियो तर अवार्ड हात पार्नु भएन।
हजुर
यहाँले नपारे तापनि यहाँकै गीतबाट चाहिँ बब्बु थापाले यसै गरी देवी घरतीले पनि अवार्ड हात पार्नुभयो।
एकदमै यो प्रतिष्ठान काठमाडौँ उपत्यका समन्वय समितिले जुन बायो अवार्ड राख्नुभयो, त्यहाँ चाहिँ त्यसमा एउटा नवगायक यी कुराहरू धेरै इत्यादि कुराहरू आएका थिए।
जुन एउटा
नवगायकमा चाहिँ मैले फर्म भरेको थिइनँ वास्तवमा, मैले यो मिडिया मार्फत भन्नुपर्दा आज यो भन्ज्याङ चौतारी मार्फत मैले दर्शक श्रोताहरूमा आजमा त्यो जे हो तथ्य कुरा यहाँहरूमा आज मैले भन्नै पर्छ। म एउटा नवगायकमा चाहिँ मैले भरेको थिइनँ, एउटा सिङ्गरमा भरेको थिएँ। त्यहाँभित्र पनि प्रतिष्ठानभित्र प्रतिष्ठान एउटा कलाकारहरूको छाता सङ्गठन जस्तो हो, सबैको साझा घर हो र त्यो प्रतिष्ठान जसले हाँकिरहेको अवस्था छ त्यहाँभित्र केही त्यस्ता साथीहरू हुनुहुन्छ आफ्नै हलिमुवाले उनीहरूको डिजाइनमा उनीहरूको चाहिँ इसारामा चल्नुपर्ने मलाई लाग्छ। मलाई धेरै साथीहरूले पनि मलाई शिव हमाल त झन् तपाईँको एकदमै आफ्नै साथी, आफ्नो चाहिँ दिनरात एउटा नारेर हिँड्ने एउटा दुःख सुखको साथी, उहाँको प्रोग्राममा तपाईँले अवार्ड नपाउनु यो त ठुलो एउटा चाहिँ अपराध होइन र भन्ने खालको ती खालको चाहिँ साथीहरूले तर्क वितर्कहरू पनि आए। तर वास्तवमा शिव हमाल एउटा राम्रो सर्जक र मेरो साथी पनि हुनुहुन्छ उहाँ। तर उहाँलाई चाहिँ नि उहाँको चाहिँ कुनै पनि त्यो खालको चाहिँ नि त्यो भएन, हात रहेन, तर रिमोट अन्तै थियो।
हात रहेन,
पछि बुझ्दै गएँ मैले पनि। तर नवगायकमा ल्याएर पनि जुन गीत एउटा हुनसक्छ सायद जीवन केही पनि छैन जस्तो लाग्छ मलाई, सायद म अहिलेसम्म कसैसँग म अप्रिय भएर हिँडेको पनि छैन, तर केही साथीहरूले मलाई त्यो खालको चाहिँ नि उ गरेर अब मलाई चाहिँ यसलाई यहाँबाट चाहिँ डिमोसन गराउनुपर्छ भन्ने एउटा व्यक्तिगत रिसिबीले मलाई त्यो गर्न खोजेको हो कि जस्तो मलाई लाग्यो। तर एउटा अवार्ड नपाउँदैमा राजन गुरुङ फेरि यो साङ्गीतिक क्षेत्रबाट ब्याक हुने, त्यो पछाडि हट्ने कहिले पनि होइन।
पछाडि हट्ने होइन।
थप मलाई एउटा एक अझै पनि म अब बिस्तारै अब अहिलेको यो केन्द्रीय उसमा पनि म चाहिँ जाँदैछु, लड्दैछु। हिजोको दिनमा चाहिँ मेरो आफ्नो हैसियत पुगेको छैन जस्तो लाग्थ्यो मलाई, र आज चाहिँ मैले आफ्नो हैसियत बनाइसकेको छु र म सक्षम छु। अब म केन्द्रीय सदस्यमा प्रतिष्ठानमा म लड्न जाँदैछु। तपाईँको बब्बु थापाले पायो, पार्वती राईले पायो, उहाँहरूको चाहिँ क्वालिटी सबैले देखिरहेकै छ। उहाँहरूको चाहिँ पार्वती राईको डान्स, बब्बु थापाको डान्स र त्यो गीतको म्युजिक भिडियो अब चाहिँ सबैले हेर्नु भएको छ। जुन गीत राम्रो छ त्यसैले पाउने त हो नि अवार्ड। तर अवार्ड चाहिँ कस्तो भइदियो भने त्यो फेयर अवार्ड चाहिँ थिएन। बायो अवार्ड समन्वय समितिको यो पछिल्लो यो बायो अवार्ड फेयर थिएन। कि कुन अर्थमा फेयर थिएन? धेरै साथीहरूले पैसाको अवार्ड त्यो पनि होइन, तर सिस्टम गलत हो। तपाईँको चाहिँ पैसा लिएर चाहिँ मान्छेलाई अवार्ड दिएको धेरै कुराहरू यहाँले कमेन्टमा पनि धेरै खालको चाहिँ नि अब जुन काम गर्ने मान्छेले धेरै खालको धेरै कुराहरू बेहोर्नु पनि पर्छ।
हुन्छ, एकैछिनमा हामी थप कुराकानी गर्छौँ। आजको श्रृङ्खलामा हाम्रो साथमा गायक राजन गुरुङ हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दैछौँ। जुन अवार्डको विषयमा पनि हामीले थोरै कुराकानी गर्दैछौँ, जोड्दैछौँ। पक्कै पनि अहिले पछिल्लो समयमा धेरै चर्चा अनि परिचर्चा बटुल्न सफल हुनुहुन्छ। यहाँहरूलाई थाहा नै छ, उहाँले गाउनुभएका धेरै गीतहरूले यहाँहरूको मनमुटु जित्न सफल भएको छ। त्यसमध्ये झन् आकाशैमाथि तपाईँ धेरैभन्दा धेरै दर्शकहरूको मनमुटु जित्न सफल भएको थियो।
तपाईँ धेरैले पनि भन्नुभएको थियो यो गीतले अवार्ड पाउँछ अथवा राजन गुरुङले अवार्ड पाउनुपर्छ भन्ने तपाईँ धेरैको माग पनि थियो। पक्कै पनि हामीले यी कुराकानी पनि गरिरहेका छौँ। आज हाम्रो साथमा यो चौतारीमा यो बर्खायामको समय यो मेलोलाई सिद्ध्याउनको लागि आज रोपारको रूपमा चाहिँ मैले निमन्त्रणा गरेको छु राजन गुरुङलाई। पक्कै पनि बाउसे हामी दुईजना बाउसे गर्दैछौँ, यहाँ रोपारहरू पनि सँगसँगै हुनुहुन्छ। आजको यो दिनमा निकै रमाइलो भइरहेको छ। एकैछिनपछि फेरि फर्केर आउँछौँ।
पापी आँखा रूपैमा गयो, रूपैमा गयो, कागलाई बेला पाकेकै झैँ भयो। हे जुन जस्तै उजेली पाउडर क्रिमले, जुन जस्तै उजेली पाउडर क्रिमले, धार्मीको ज्यान तोला झैँ गरायो गरायो मलाई माया तिमीले।
मुखैभरि तिमीले नभन्ने, है तिमीले नभन्ने, छोरी मान्छे उत्ताउली के बन्ने, हे म यसै राम्री के पाउडर क्रिमले, म यसै राम्री के पाउडर क्रिमले, धरनीको झन् तोला झैँ गरायो गरायो मलाई माया पिरिमले।
नेपाली सुगम संगीतलाई धनी बनाउने क्रममा प्रेम सागर पौडेलका उत्कृष्ट शब्द अनि संगीतमा नेपाली आधुनिक गीतहरूको सङ्घालो।
उसले पनि तिमीलाई छोड्यो भने
आज भोलि तिमीलाई मेरो याद आउँछ कि आउँदैन।
धनलाई माया गरिरहेछु, धनलाई माया गरिरहेछु,
ढुङ्गाको मन हुनेलाई माया गरेछु।
मलाई त बिर्सिन्छौ होला तिमीले, कसो गरी बिर्सियौली मैले गरेको माया। हिजोसम्म दुईटा मुटु। पहिलो माया मेरो, पहिलो माया उनी मेरो, पहिलो माया, पहिलो मायाले धोका दियो। हो पहिलो मायाले धोका दियो, सँगै जिउने बाचा थियो, बाचा थियो, पहिलो मायाले धोका दियो।
हो म मरेको खबर पायौ भने आउँछौ कि आउँदिनौ? मैले झैँ माया गर्ने मान्छे पाउँछौ कि पाउँदिनौ? पाउँछौ कि पाउँदिनौ? म मरेको खबर पायौ भने आउँछौ कि आउँदिनौ?
फुल जस्तो फुलेकी झुलो जस्तो चम्केकी छैन छन त, किन केटा हो तिम्रो नजर मै माथि छ भन त। सिम्पल बन भन्छन् सधैँ मोर गर्छन्, सिम्पल बन भन्छन् सधैँ मोर गर्छन्, किन हो किन केटा मेरै पछि पर्छन्, किन हो किन केटा मेरै पछि पर्छन्, किन हो किन केटा मेरै पछि पर्छन्।
कालो चस्मा लगाई हिरो बनी हिँड्न मन थियो मलाई, तर किन हो यस्तो गरेको, मन पर्दैन रे बाउलाई। सिम्पल बन भन्छन् सधैँ बोर गर्छन्, सिम्पल बन भन्छन् सधैँ बोर गर्छन्। किन हो किन केटी मेरै पछि पर्छन्, किन हो किन केटी मेरै पछि पर्छन्, किन हो किन केटी मेरै पछि पर्छन्।
सम्झे सम्झे रुने काम बेरै भो, आउँछु आउँछु भनेको धेरै भो, परेमा भरैमा। ए मेरो परदेशी कालो, अहिलेको दसैँ र तिहारमा आउनु है घरैमा।
बस्नु घरमा जमरा छरेर आउँछु दसैँ मनाउने गरेर पर्नु है भरैमा। ए मेरो मुटुको टुक्रा अहिलेको दसैँ र तिहारमा आउनेछु घरैमा।
धेरै खाए भेटेन दबाईले, मर्छ होला भन्दैछन् सबैले, बाँच्ने आधार टुटेपछि सानो कहाँ छौ भनी नखोज, के छ भनी नसोध, बिरामी छु म तिमीबाट छुटेपछि सानो।
हजारौँ चोट मनभरि पीडा छ, त्यसैमाथि समाजको घृणा छ, बाँच्ने आधार टुटेपछि सानो कहाँ छौ भनी नखोज, के छ भनी नसोध, बिरामी छु म तिमीबाट छुटेपछि सानो।
पनि पुनः स्वागत गर्न चाहन्छु। यो साङ्गीतिक विश्रामलाई पनि हामीले पार गरिसकेका छौँ। आज हाम्रो साथमा हुनुहुन्छ निकै चर्चा अनि परिचर्चा बटुल्न सफल हुनुहुन्छ, चर्चित गायक हुनुहुन्छ राजन गुरुङ। उहाँसँगै आवाज मिसाइरहेका छौँ, कुराकानी गरिरहेका छौँ। यहाँलाई पुनः स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अघि हामीले कुराकानी गर्दै थियौँ जुन आकाशैमाथि जुन अवार्डका नोमिनेसनको टप 5 पनि परे, यहाँले आफ्नो मनमा लागेका कुराहरू पनि व्यक्त गर्दै हुनुहुन्थ्यो।
हजुर, अब प्रतिष्ठान आफैमा गलत छैन, त्यहाँ मैले अघि पनि भने त्यहाँ केही व्यक्तिहरू संस्था कहिले पनि गलत हुँदैन र त्यही माथि पनि हामी एउटा कलाकारको छाता सङ्गठन, त्यहाँभित्र केही त्यस्ता साथीहरू आफ्नो हलिमुवाले चलाउने त्यस्ता साथीहरूको कारणले पनि भोलि संस्था एउटा धाराशाही बनेर जाने हो कि भन्ने पिर पनि छ।
त्यहाँ रहेका केही व्यक्तिहरू, संस्था कहिले पनि गलत हुन्न,
र जुन अवार्डको कुराहरू, अवार्ड सिस्टम गलत हो, एउटा पैसा लिएर अवार्ड दिएको भनिन्छ, बाहिरी हल्ला चाहिँ त्यो खालको चाहिँ यहाँहरूले पनि थाहा पाउनु भएको छ, तर त्यो हल्ला चाहिँ गलत हो। तर पैसाले रिचार्ज कार्ड किनेर एकजनाले लाखौँ रुपियाँको चाहिँ त्यो एउटा मोबाइलबाट लाखौँ त्यो एसएमएस गरेर चाहिँ भोट चाहिँ धेरै बनाउनु त्यो चाहिँ गलत हो। तर पनि एउटा भोटिङको चाहिँ कति पर्सेन्ट र जजिङको चाहिँ कति पर्सेन्ट, यो क्यालकुलेसन जजेसहरूले पनि अलिकति ख्याल गर्नुपर्ने कुराहरू। मलाई यति चिन्ता लागिरहेको छ, म जतिको एउटा कलाकार वर्षमा एउटा गीत गर्छु, राम्रो राम्रो गर्छु, म जतिको मान्छेलाई चाहिँ यहाँ चाहिँ यसरी कुनै एउटा स्थान एउटा ठाउँ दिँदैन भने तपाईँको गाउँ परिवेशबाट आउने एउटा भैँसी बेचेर आउने राम्रो आवाजको चाहिँ गायक छ, ऊ गायकीमा उस्तै छ, गीत सिर्जनामा उत्तिकै छ, त्यस्तो भाइ बहिनीहरूले कहिले स्थान पाउने त यहाँनिर दुःख लाग्छ, चिन्ता लाग्छ।
दुःख लाग्छ, चिन्ता हुन्छ।
तसर्थ आउने दिनहरूमा पनि, आउने दिनहरूमा अब यस्तो सिस्टमहरू हटाएर एउटा अवार्ड कसले पाउने, के को लागि पाउने अवार्ड? राम्रो सर्जकले होइन र, राम्रो गायक गायकीले होइन र, राम्रो निर्देशकले होइन अवार्ड पाउने, तर यो पैसाको चाहिँ यहाँनिर यो सिस्टमहरू चाहिँ हटाएर नयाँ ढङ्गले चाहिँ नि प्रोग्रामहरू, त्यो खालको प्रोग्रामहरू होस्
होस् भनेर शुभकामना पनि व्यक्त गर्नुहुन्छ।
भनेर पनि शुभकामना दिन चाहन्छु। र प्रतिष्ठान केन्द्रले गर्न नसकेको एउटा चाहिँ अवार्ड एउटा उपत्यका समन्वय समितिले गरेर देखाइदियो, राम्रो धेरै राम्रो कामहरू गर्नुभएको छ। फेरि पनि त्यसलाई एउटा सिस्टममा ल्याएर राम्रो काम
हस्, तपाईँको यति कुरा हो कि सिस्टममा जानु पर्यो होइन, सबैले कुरा गर्दाखेरि वा वा होस्।
सिस्टममा जानुपर्छ। भोलिको दिनमा एउटा चाहिँ मैले अघि नै भने गाउँ परिवेशबाट आएको एउटा कलाकारले पनि त्यहाँ अवार्ड थाप्न सकुन्, यो चाहिँ शुभकामना दिन चाहन्छु यो कार्यक्रम मार्फत।
यो अवार्डको कुराकानी जोडिसकेपछि अब कुरा गरौँ यहाँको आगामी प्रस्तुतिहरूको बारेमा पनि कुराकानी गरौँ।
मेरो आउने अब केही छिट्टै बजारमा आउँदै गरेको विमल परियार र मेरो आवाजमा घान्द्रुकमा अहिले चाहिँ बाटो पुगेको छ। अब घान्द्रुकको चाहिँ विषयवस्तुलाई जोडेर त्यो गीत पनि आउँदैछ र मेरो आफ्नै नयाँ गीत, एकदमै टिपिकल गीत एक टुक्का सुनाउन चाहन्छु, जसको लय शब्द बहुप्रतिभाशाली कलाकार, बहुप्रतिभा भएको एउटा कुशल सर्जक, पछिल्लो समय उहाँसँग पनि काम गर्ने जुन अवसर पाइरहेको छु, बसन्त थापा, उहाँको चाहिँ लयमा।
हुन्छ हुन्छ।
बोकी उज्यालो बोकी लालटिन हो या हातैको लाइट हो कि पिली पिली जुनकेरी अधेरीमा पधेरी कमरैमा घैला चोली मैला मैला ए मेरै माया हुन्के रे, मेरै माया हुन्के रे।
यो गीत पनि आउने क्रममा रहेको छ। हामी शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। अब एकदमै समय थोरै छ, अन्तिममा कसको सम्झना गर्नुहुन्छ, के भन्नुहुन्छ?
विशेष गरेर रमेशजीलाई धेरै धेरै धन्यवाद। टिभी टुडेका चाहिँ सम्पूर्ण च्यानल परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँसम्म आएर प्रत्यक्ष रूपमा दर्शक श्रोताहरूमा यसरी गफ गर्ने जुन अवसर दिनुभयो, रमेशजीलाई धेरै धेरै धन्यवाद। र लोकगीतलाई माया गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। लोकसङ्गीतलाई जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूले जसरी मलाई माया गरिदिनु भएको छ, लोकसङ्गीतलाई माया गरिदिनु भएको छ, यहाँहरूकै सल्लाह सुझावको अपेक्षा राख्न चाहन्छु। अझै राम्रा गीतहरू यहाँहरूमाझ ल्याउने जमर्को गरिरहेको छु। र आज विशेष गरेर आज असार 15 दही चिउरा खाने दिन पनि परेको छ। यहाँहरूलाई आजको दिन शुभ रहोस् पनि भन्न चाहन्छु।
हुन्छ, यहाँलाई धेरै धेरै शुभकामना, धेरै धेरै बधाई व्यक्त गर्न चाहन्छु। भोलिको दिनमा अझ चर्चा परिचर्चा भएको देख्न, हेर्न, सुन्न पाइयोस्। मेरो निम्तोलाई स्वीकारेर यति व्यस्तताको बावजुद पनि आइदिनु भयो, यहाँलाई हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पक्कै पनि आजको बसाइमा गायक राजन गुरुङसँग कुराकानी गऱ्यौँ। कुराकानी जस्तो लाग्छ त्यस्तै यहाँले आफ्नो टेलिभिजनको स्क्रिनमा जुन नम्बरहरू देख्दै हुनुहुन्छ फोन गरेर पनि जानकारी गराउन सक्नुहुन्छ, अथवा अहिले त सामाजिक सञ्जाल फेसबुकमा पनि तपाईँले राजन गुरुङलाई त्यहाँ भेटाउन सक्नुहुन्छ। राजन गुरुङका सिर्जनाको बारेमा, आवाजको बारेमा त्यहाँबाट पनि तपाईँले कुराकानीहरू गर्न सक्नुहुन्छ। यही भन्न चाहन्छु, यतिन्जेलसम्म कार्यक्रम भन्ज्याङ चौतारीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण सम्पूर्ण दर्शक महानुभावहरूलाई हृदयदेखि धन्यवाद टक्राउन चाहन्छु। नेपाली लोक तथा दोहोरी गीत सङ्गीतलाई सदैव माया गर्नुहोला, यही अनुरोध, यही आग्रहको साथमा कार्यक्रम भन्ज्याङ चौतारीबाट म रमेश बस्नेत लगायत भन्ज्याङ चौतारी युनिट भोलिसम्मको लागि बिदा हुन्छौँ।
जय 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 नेपाल, हरका प्यारो नेपाल।
घर सुन्ने भन्न थाले गाउँका बाख्रा पालौँला।
ठुल्दाइले नि विदेश छोडे गाउँमै बस्न थाले। तिमीले पनि आऊ आऊ भन्छौ आइज भन्छन् बाले। छोरा छोरी बा भनेर रोए अस्ति फोनमा, त्यो सम्झिँदा अहिले पनि खुसी छैन मनमा, खुसी छैन मनमा। ए बुढी आउँदैछु गाउँमा, गाउँमै एउटा व्यापार थालौँला, व्यापार थालौँला, व्यापार थालौँला। बहिनी ठिकै छ नभए नि बाख्रा पालौँला, बहिनी ठिकै छ नभए नि बाख्रा पालौँला। कुखुरा पाले पनि बाख्रा पाले पनि जे गरे नि हुन्छ, नेपालमै त छ नि, हाम्रै देशमा छ नि।
तिमी उता म छु यता, यसै गयो पैसा, पैसा यसै गयो भने के काम लाउँछ पैसा। बाटोघाटो छेक्न थाल्छन् आफ्नै गाउँका देवर, जे गर्न नि सक्छन् यिनले अल्लारेको के भर, अल्लारेको के भर। ए बुढा फर्किआउ गाउँमै, गाउँमै एउटा व्यापार थालौँला, व्यापार थालौँला, व्यापार थालौँला। भए नि ठिकै छ नभए नि बाख्रा पालौँला, भए नि ठिकै छ नभए नि बाख्रा पालौँला।
सुख दुःख पर्दो रहेछ आफ्नो गाडी खानु, गाउँमा कुरा काट्ने बाटो नराखे है सानो। नबोल है रुखो बोली कोहीलाई पिराएर, नहिन है कहिले आफ्नो बाटो बिराएर, बाटो बिराएर। ए बुढी आउँदैछु गाउँमा, गाउँमै एउटा व्यापार थालौँला, व्यापार थालौँला, व्यापार थालौँला। बहिनी ठिकै छ नभए नि बाख्रा पालौँला, बहिनी ठिकै छ नभए नि बाख्रा पालौँला।
पल्ला बारी खर पलायो बारी बारी झाडी, अझै धाउन छोड्ने होइन अरबको खाडी। कहिलेसम्म जान्छौ प्यारा अरूको भर पर्न, यही माटोमा सुन फल्छ नि सके दुःख गर्न, सके दुःख गर्न। ए बुढा फर्किआउ गाउँमै, गाउँमै एउटा व्यापार थालौँला, व्यापार थालौँला, व्यापार थालौँला। भए नि ठिकै छ नभए नि कुखुरा पालौँला, भए नि ठिकै छ नभए नि कुखुरा पालौँला।
दैला मुनि अदुवालाई छरमला नि मकै, मैले लाका सुन्तलानी सरी होलान् पक्कै। धान रोपौला गहुँ छरौला गर्छु कृषि पेसा। जन्मभूमि मातृभूमि प्यारो आफ्नै देश, आउँछु आफ्नै देश। ए बुढी आउँदैछु गाउँमा, गाउँमै एउटा व्यापार थालौँला, व्यापार थालौँला, व्यापार थालौँला। भए नि ठिकै छ नभए नि कुखुरा पालौँला, भए नि ठिकै छ नभए नि भैँसी पालौँला।
होटल खोले पनि व्यापार गरे पनि जे गरे नि हुन्छ, नेपालमै त छ नि, हाम्रै देशमा छ नि।
छ्यामदाइले नि बङ्गुर पाले, राजन दाइले बाख्रा, सेतेबाले फला छन् रे करेला र काँक्रा। माछा पाल्यो मौरी पाल्यो राम्रै छ रे कमाइ। परिवार सँगै बसौँला नि सँगै रमाई रमाई, सँगै रमाई रमाई। ए बुढी आउँदैछु गाउँमा, गाउँमै एउटा व्यापार थालौँला, व्यापार थालौँला, व्यापार थालौँला। भए नि ठिकै छ नभए नि मौरी पालौँला, भए नि ठिकै छ नभए नि माछा पालौँला।
बुझेदेखि कोही पर्दैन परदेशमा जान, सरकारले नि कृषिलाई नै दिन्छ अनुदान। कहिलेसम्म तिमीलाई सम्झी एक्लै यता रुने, तिमी साथमा भएपछि हामीलाई ढुक्क हुने, हामीलाई ढुक्क हुने। ए बुढा फर्किआऊ गाउँमै, गाउँमै एउटा व्यापार थालौँला, व्यापार थालौँला, व्यापार थालौँला। भए नि ठिकै छ नभए नि बाख्रा पालौँला, भए नि ठिकै छ नभए नि बाख्रा पालौँला।
विदेश गए विदेशीले यति दलाएन, दिनौ भाछन् लाखौँ युवा विदेश पलाएन।
छोडी गाउँघरतिरै लाइयो। जे गर्नु छ आफ्नै देशमा गर साथी भाइ हो, गर साथी भाइ हो। ए बुढी आउँदैछु गाउँमा, गाउँमै एउटा व्यापार थालौँला, व्यापार थालौँला, व्यापार थालौँला। बहिनी ठिकै छ नभए नि बाख्रा पालौँला, बहिनी ठिकै छ नभए नि बाख्रा पालौँला।
भैँसी पाले पनि गाई नै पाले पनि जे गरे नि हुन्छ, नेपालमै त छ नि, हाम्रै देशमा छ नि। जय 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 नेपाल, फर्का प्यारो नेपाल। जय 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 नेपाल, फर्का प्यारो नेपाल। जय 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 नेपाल, फर्का प्यारो नेपाल।